यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण। भक्ति साधना कथा युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म प्रहलाद बर्तौला। आज मिति 2080 माघ महिना 12 गते श्री स्वस्थानी परमेश्वरी व्रत कथाको आज दोस्रो दिन सुरु भएको छ। आज दोस्रो दिनको कथामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको कथा अध्याय 2 अलि लामो भएको कारणले गर्दाखेरि अब विषयवस्तुलाई धेरै नलम्ब्याइकन सिधै हामी कथातर्फ प्रवेश गर्नेछौँ। अब हामी सदाझैँ पुष्पाञ्जली लिएर पुष्पार्पणको लागि हामी श्लोक पढ्नेछौँ। ओम श्री गणेशाय नमः। ठुलो श्री स्वस्थानी व्रत कथा माघ कथावाचक समेत सबै श्रोताले चन्दन अक्षता फुल लिएर हात जोड्नु, वक्ताले प्रार्थना पढ्नु। हजुरहरूले पनि आफ्नो घरमा फुल हातमा लिएर, चन्दन फुल अक्षता हातमा लिएर स्वस्थानी परमेश्वरीको पुस्तकमा पुष्पार्पण गर्न सक्नुहुनेछ। अब म तलको श्लोक पढ्न जाँदैछु। यम ब्रह्म वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्दित दिव्यैस्तवैः वेदैः साङ्गपदा कर्मोपनिषदैः गायन्ति यं सामगा ध्यानवस्थिता तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमा चन्दन चर्चित ज्वाल शुक्लम्बरा मल्लिका माला अलङ्कित कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षी मालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसादक्ष्यामि नारायणी कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो प्रार्थना सकेर सबैले पुष्पाञ्जली चढाएर नमन गर्नुहोला श्री स्वस्थानी परमेश्वरीको पुस्तकमा। अनि हामी कथा सुरु गर्नेछौँ अध्याय 2। आज हिजो हामीले अध्याय 1 श्रवण गऱ्यौँ, आज 2 अध्याय हामी सुरुवात गर्नेछौँ। यो अध्याय अलिकति लामो भएको कारणले गर्दाखेरि हामीले छिटोभन्दा छिटो सकेसम्म धेरै लामो नबनायो भने भिडियो पनि अलिकति यहाँहरूलाई पनि हेर्नलाई अलिक सजिलो हुने कारणले गर्दा कोसिस गर्नेछौँ, भरपुर कोसिस गर्नेछौँ। अरूले वाचन गरेको भन्दा हामीले चाहिँ अलिकति भिन्न तरिकाले, किनभने यसलाई कथा जस्तो नभएर जे जति पुस्तकमा लेखिएको छ त्यही नै हामी हजुरहरूलाई श्रवण गराउने कोसिस गरिरहेका छौँ। यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि आफैले घरमा बसेर पढिरहेको छु, कुनै पनि एउटा पनि अक्षर मैले चाहिँ छुटाएको छैन भने जस्तो यहाँहरूलाई पनि पढ्न जाने भएको कारणले गर्दा मैले यो तरिकाले प्रस्तुत गर्न खोजेको हुँ। अब हामी कथा सुरु गर्नेछौँ। अतः द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसार महाप्रलय पछि जता हेऱ्यो शून्य मात्र थियो, कतै केही थिएन। तब त्यस बेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्ने इच्छा भयो। क्षीर सागरमा हजार शिर भएका शेष नागमा शयन गरेको बेला भगवान विष्णुको नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा चार मुख भएको ब्रह्माजी उत्पन्न भए। ती ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखतमा भगवान विष्णुको कान चिलायो र केही बेर पछि औँला हाली कन्याए काने गुजी आयो। त्यसलाई फाले। त्यो काने गुजी बाट मधु र कैटभ भन्ने दैत्य जन्मिए। ती महापराक्रमी हुनाले के छ भनेर खोज्दै जाँदा, कहाँ के छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको डाँठ मुनि पुगी। यो के रहेछ भनेर चार मुख भएका ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुब बल गरेर हल्लाए। तब ब्रह्माजी डराएर विष्णुलाई जागा गराउन भगवती योग मायाको आराधना गर्न लागे। ब्रह्माजीको स्तुतिले प्रसन्न योग मायाले शेषशायी भगवान विष्णुलाई जागा गराइदिनु भयो।
विष्णु भगवान जागा भएर हेर्दा त मधु कैटभ दुवै बलपूर्वक कमलको नाल समाई चैत वैशाखको हुरीले रुख हल्लाए झैँ हल्लाइरहेको देखे। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर भने। विष्णुको वचन बाण हाने झैँ लागेर कमलको नाल छाडी विष्णुलाई नै समाउन दगुरे। 5000 वर्ष पर्यन्त दुवै दैत्य विष्णुसित बहुयुद्ध गरी लडे, तर कसैको हार जित भएन। अनि भगवान विष्णुले भन्नुभयो, हे दैत्यराज हो, तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुत प्रसन्न भएँ। अब जे इच्छा छ वरदान माग। यस्तो कुरा विष्णुको सुनेपछि मधु कैटभ भन्दछन्, हे विष्णु, यो संसारमा निर्दोषले बलवानलाई के दिन सक्छ? सक्दैन। दिने त बलवानले नै हो। हामी अझै अहिलेसम्म थाकेका हामी अझै अहिलेसम्म लडाइँमा थाकेका छैनौँ, तिमी थाकिसकेछौ। थाकेको व्यक्तिले के देउला र हामी के पाउला? बरु मलाई केही तिमीलाई केही इच्छा भए हामीसित माग, दिन्छौँ भने। यस्तो अहंकारले भरिएको दैत्यको वचन सुनेर विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा बाचा गर। यस्तो कुरा सुनेर गर्वसेखीले भरिएका ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ, यसमा फरक पर्ने छैन भने। तब विष्णु भगवान भन्नुहुन्छ, हे मधुकैटभ, मसित सबै थोक छ, के मागौँ दिन्छौ भने तिमीहरूलाई मार्न पाऊँ, मेरो हातबाट तिमीहरू मर। जब यस्तो कठोर वर मागेको सुने अनि दैत्य भन्दछन्, हे विष्णु, तिमीले मागेको जस्तो वर कुनै वीर पुरुषले माग्दैन। माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई त यस्तो नामर्द होलाउ भन्ने लागेको थिएन। तिमी नामर्द होइनौ, कपटी जाली छली समेत रहेछौ। भइगयो, हामीलाई तिमीले मार्न त मार, तर जल भएको ठाउँमा नमार, जल नभएको ठाउँमा मार। यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्नो दुवै काखमा राखेर मारे। तिनै मधुकैटभको बोसो पानीमा जमेर पृथ्वी भइन्, मासुले पर्वत, हाडले पत्थर ढुङ्गा भयो। यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गरे। ब्रह्माजीले 14 भुवन सृष्टि गरे। भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक यी पृथ्वीदेखि मास्तिरका हुन्। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यी पृथ्वीदेखि तलका हुन्। त्यसपछि 7 द्वीप सृष्टि गरे। जम्बुद्वीप, कुशद्वीप, प्लक्षद्वीप, शाल्मद्वीप, कौचद्वीप, शाकद्वीप, पुष्करद्वीप अनि 7 समुद्र पनि सृष्टि गरे। इक्षुरसोद समुद्र, सुदोर समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र, क्षारोद समुद्र। जम्बुद्वीपलाई क्षारोद समुद्रले बेरेको छ। त्यहाँ अग्निध्र नाम गरेको राजाले राज्य गर्दछन्। प्लक्षद्वीपलाई इक्षुरसोद समुद्रले बेरेको छ। त्यहाँ इध्मजिह नाम गरेको राजा राज्य गर्दछन्। शाल्मद्वीपलाई क्षुरोद समुद्रले बेरेको छ। त्यहाँ यज्ञबाहु नाम गरेको राजा राज्य गर्दछन्।
कुशद्वीपलाई घृतोद समुद्रले बेरेको छ, त्यहाँ हिरण्यता नाम गरेको राजा राज्य गर्दछन्। कौशद्वीपलाई क्षीरोद समुद्रले बेरेको छ, त्यहाँ घृतपृष्ठ नाम गरेको राजा राज्य गर्दछन्। शाकद्वीपलाई दधिमण्डोद समुद्रले बेरेको छ, त्यहाँ मेघातिथि नाम गरेको राजा राज्य गर्दछन्। पुष्करद्वीपलाई शुद्धोदक समुद्रले बेरेको छ, त्यहाँ वीतिहोत्र नाम गरेको राजा राज्य गर्दछन्। जम्बुद्वीपमा 9 खण्ड छन्, तीमध्ये भरतखण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो। समुद्र द्वीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने सुमेरु पर्वत, कैलाश पर्वत, गन्धमादन पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत, 4 लाख योजन विस्तार भएको जम्बुद्वीपमा पहिले सृष्टि गर्ने इच्छा ब्रह्माजीको मनमा उठ्यो र जगत प्रभु शङ्करजीको तपस्या 12,000 पर्यन्त गरे। त्यस कठोर तपस्यादेखि खुसी भएर शिवले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, तिम्रो के इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपचारले पहिले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले चार चराचर सृष्टि गरी पालन गर्दै संहार गर्ने मायादेखि पर रहेका परबाट मायामा डुबे जस्ता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा विष्णु रुद्र तीन मूर्ति भई तीन कर्म लिई लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि प्रणाम नमस्कार छ। सम्पूर्ण जगतका मालिक सर्वव्यापी सर्वात्मा यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे नाथ ईश्वर, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन्। म कसरी सकुला? हजुरको दयाले भुवन लोक पर्वत समुद्र सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा भएकोले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊँ। यस्तो ब्रह्माजीको बिन्ती सुनि महादेव भन्नुहुन्छ, देवताहरूमा श्रेष्ठ भएका हे ब्रह्माजी, तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलाए भन्ने वरदान दिनुभयो। ब्रह्माजी मनमा हर्ष भएकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वत जानुभयो। त्यस पर्वतका टाकुरामा बसी ब्रह्मलोक, उमलोक, शिवलोक, विष्णुलोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा ऐरावती, दक्षिण दिशामा यमपुरी, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा गन्धावती, आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर सब सावधान भई मनले चिताउने बित्तिकै नै 100 ऋषि उत्पन्न भए। तीमध्ये जेठा काश्यप थिए। अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रो यो वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बार बार अरू पनि पिउने इच्छा गर्दछ। अतः यति कुरा त सुने, अब दैत्य देवता मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो स्नेहले परिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, काश्यप ऋषिका 13वटी स्त्री थिए। तिनको नाउँ दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्रधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु। सबैभन्दा जेठी दितिका सन्तान दैत्य भनिन्छन्। तिनका गर्भदेखि हिरण्याक्ष, हिरण्यकश्यपु आदि दैत्य जन्मे।
दितिका सन्तान देवता कहिन्छन्। तिनका गर्भदेखि इन्द्र, चन्द्र, सूर्य आदि देवताहरू जन्मे। दनुका सन्तानहरू दानव कहिन्छन्। तिनका गर्भदेखि विश्ववर्षा आदि जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्नरहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाको गर्भदेखि क्रोध जन्म्यो। प्रदाको गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। बलिष्ठाको गर्भदेखि पक्षीहरू जन्मे। कोइली, मयूर, डाँफे, मुनिया, जुरेली, रानी चरी, धोबिनी, लुइचे आदि। 10 विन्ताको गर्भदेखि भिन्नताको गर्भदेखि अरुण गरुडहरू जन्मिए। कपिलाका गर्भदेखि चार पाउ भएका पशुहरू जन्मे। गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, घोरल, थारल, खरायो, जरायो आदि। कद्रुको गर्भदेखि नागहरू जन्मे। कर्कोटक, शेष, अनन्त, वासुकी, कुलीर, तक्षक। मनुका गर्भदेखि मनुष्यहरू जन्मे। त्यसपछि यिनीहरूलाई खान दिनलाई धान, जौ इत्यादि अन्न पनि सृष्टि गरे। यो कथा संक्षेपमा पनि संक्षेपले सुनाए, किनभने अरू पुराणहरूमा पनि सृष्टि क्रमले उत्पत्तिको वर्णन छ। तिमीले सुनेका पनि होलौ। अब के कुरा सुन्नको इच्छा छ भन। यस्तो कुरा कुमारजीको कुरा सुनिसकेपछि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को को छन्, दिक्पालहरू कसरी भए? अब यो कुरा आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, सत्य लोकमा ब्रह्माजी हुनुहुन्छ, स्कन्द लोकमा म छु, कैलाश पर्वतमा शिवजी हुनुहुन्छ, धूम्र लोकमा धूम्रकेतुहरू छन्, वैकुण्ठ धाममा भगवान श्री हरि विष्णु हुनुहुन्छ, नैऋत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा भन्दछु सुन। वामन भगवानको दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शङ्करजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिएर इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भएँ। तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयौ भन्ने वरदान दिनुभयो। काश्यपका छोरा अग्निले पनि इन्द्रले झैँ कठोर तपस्या गरे। शिव खुसी भएर आग्नेय दिशाको अधिपति बनाई शुद्धावतीको राज्य दिनुभयो। यमले यसै गरी तपस्या गरे। शङ्कर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विवेचन गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिए। नैऋत्यले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नैऋत्य कोणको मालिक तुल्याई कृष्णावतीको आधिपत्य दिएर पठाए। वरुणले घोर कष्टको साथ तपस्या गरे। पार्वतीपति खुसी भएर पश्चिम दिशा र श्रद्धावतीको अधिपति गराइदिए। दितिका 49 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिमीहरूको नाउँ वायु भयो। तिमीहरू धेरै भए पनि म त एउटै होस्। तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रमले पनि ठुलो होस् भनी वायव्य कोणको मालिक गराइदिए। कुबेरले पनि तपस्या गरे। शम्भु खुसी भएर अलकापुरी उत्तर दिशाको अधिपति र धनको मालिक तुल्याइदिए। त्यसै गरी विश्वकर्माले तपस्या गरे। तिनलाई विश्वकर्मा भन्ने नाम राखी ईशान कोण र यशोवतीको मालिक गराइदिए। यो दिक्पाल भएको कुरा संक्षेपले भने। अब शिवपत्नी सतीदेवीको कथा भन्दछु सुन। यस्तो कुरा सुनेपछि अगस्त्य ऋषि भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवको पत्नी कसरी भइन्? यो कुरा बताई अनि प्राण छोडेको र उल्का भएको सुन्न पाऊँ भन्ने मेरो प्रार्थना हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष नाम गरेको प्रजापति थिए। तिनको बिरणी नाम गरेकी पतिपरायण पतिव्रता स्त्री थिइन्। ती बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भने हजार सूर्यको जस्तो तेज भएको पूर्ण चन्द्र जस्तो अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो अनुहार, पद्मपत्र जस्तो आँखा भएकी, बाघको झैँ कमर भएकी, उदाउन लागेको सूर्यको अरुण कान्ति झैँ रातो वर्ण भएकी यस्ती पुत्री जन्मेको देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्नो पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषलाई डाकेर विधिपूर्वक जात कर्म निवारण गराई डाकिएका वशिष्ठादि ऋषि ज्योतिषीहरूले दुलौटामा कोरी कोरी हेरी यस बालिकाको नाम सतीदेवी भन्ने राखेर ती त्रिभुवनमा प्रख्यात हुनेछन् पनि भने दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणा दिई प्रणाम गरी बिदा दिएपछि ऋषिहरू पनि आफ्नो आफ्नो कुटीमा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं सतीदेवी उत्पत्ति वर्णनं नामो द्वितीय अध्यायः। ठुलो ठुलो श्री स्वस्थानी परमेश्वरी जगन्माता की जय। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलको श्लोक भन्नु। अब म श्लोक वाचन गर्न गइरहेको छु। उपनयन्तु मंगल व सकल मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेशनः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदं शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारा कथा प्रसंगः। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्राभिता या वीणावरुदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निश्चय जाडिया पाहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्। सबैले पुष्पाञ्जलि चढाई नमस्कार गर्नु। बोलो ठुलो श्री स्वस्थानी परमेश्वरी जगन्माता की जय। यसको साथसाथै हाम्रो आजको कथालाई यहीँ विश्राम दिनेछौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ? कथा वाचनमा केही त्रुटिहरू पक्कै नै हुन सक्छ, गल्ती भनेको मान्छेबाटै हुने हो। यसले गल्तीलाई हामी सुधार्नै जाने प्रयास पनि गर्नेछौँ। यहाँहरूले कमेन्ट गरेर बताइदिनु होला कि के कस्तो भइरहेको छ, हजुरहरूले कतिको लाभ लिन पाउनु भएको छ अथवा योभन्दा राम्रो यसरी गर्न पाए हुन्थ्यो भन्ने पनि यहाँहरूको सुझावलाई लिएर हामी पक्कै नै अगाडि बढ्नेछौँ। आगामी दिनहरूमा योभन्दा राम्रो दिने प्रयास पनि हामी पक्कै नै गर्नेछौँ। यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन नारायण भन्दै आजको यस अध्यायबाट हामी बिदा लिन चाहन्छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण।